एकछिन पनि हामी एकअर्काबाट छुट्टिएर बस्न सक्दैनौँ। यदि तलमाथि केही भयो भने हामी मध्ये एकजनालाई हामी बाँच्ने चाहिँ कसरी बाँच्ने हो? मलाई चाहिँ यस्तो लाग्छ कि कति बेला चाहिँ अब यहाँनिर बाबाले भित्र लग्दै हुनुहुन्छ, भाइलाई पनि सँगै लिएर जान सक्ने अवस्था भएन र पनि फर्की फर्की कुरा गरिरहेछौँ। र यदि एक्लै बाँच्नु पर्यो भने कसरी बाँच्छौँ, यस्तो लाग्छ क्या मलाई। अनि मैले सुरुमा हस्पिटल गाह्रो भएर जाँदाखेरि नि डक्टरलाई पनि त्यही भनेको थिएँ कि डक्टर मलाई बचाउने जसरी नै कोसिस गरिदिनु, हामी तिनजना भाइ बहिनी यस्तो छौँ, 24 घन्टा एउटै रुममा हुन्छौँ, हामी मर्ने त मरेर जाने हो, बाँच्नेलाई झन् गाह्रो हुन्छ भनेर भनेको थिएँ कि। अनि त्यही कुरा सुनेर डक्टरले मलाई बचाउन यति धेरै कोसिस गर्नुभयो नि, जसको कारण चाहिँ आज म बाँच्न सफल भएको छु है। त्यही भएर यति धेरै एक्टिभ हुन सकेको छु। उहाँ डक्टर बाहेक कसैले पनि भनेको थिएन कि तिमी बाँच्छौ, सजिलो हुन्छ उपचार गर्न।